सबैलाई स्वागत छ है मेरो भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन, म पनि सन्चै आरामै छु गाइस है। सन्चै आरामै भन्दा पनि यो गर्मीले चाहिँ गाइस मार्न आँटिसक्यो यार। कस्तो घरमा बस्दा पनि हुँदैन, बाहिर जाँदा पनि हुँदैन, पानी खाँदा पनि हुँदैन, पङ्खा बाल्दा पनि हुँदैन। गर्नु चाहिँ के गर्नु क्या? हजुरहरूतिर चाहिँ गाइस कति गर्मी छ गाइस कमेन्ट गर्नु होला होइन। म त गाइस यो गर्मी खप्नै सक्दिनँ क्या, मलाई चाहिँ यो गर्मीभन्दा जाडोमा नै ठिक लाग्छ क्या। यहाँ नयाँ मान्छेहरू बस्नु भएको छ है। यहाँ मेरो गाइस बहिनीहरू आएको छ यहाँ। ल
अब भाँडा सामान
खै हेरौँ कसले दिएको, कहाँ भेटाएको? ए हेल्प गर न दिदीहरूलाई, बोकेर भित्र लग्दे।
तिम्रो जस्तो दिएको हो क्या त्यसलाई पनि त्यो।
ए
भाइको त कस्तो मजाले फ्रेम बनाएर पो राखेको छ।
अगाडि चाहिँ यहाँ बहिनीहरू पनि आएको छ है काठमाडौँबाट, ए विराटनगरबाट।
विराटनगर हौ।
ओइ खुसी भयो दिदीहरू आएर?
साइकल बनाउनु।
कुदाउनु त। उफ, उता विराटनगरमा चाहिँ गर्मी छ कि छैन उता विराटनगरमा?
खपिसक्नु छैन।
यहाँ गाइस आँप पनि फलिरहेको छ होइन, तर गाइस यहाँको त केरी पनि उयो माथि पाखामा खाँदा भइहाल्यो नि, ठुल्ठुलो भएको रहेछ यार। यहाँ पनि यत्रो यत्रो भइरहेको छ होइन गाइस। आँप यताको हेर्नु सक्नुहुन्छ, तर गाइस यहाँको चाहिँ अब टिप्दिनँ है। यहाँको आँप ग्रुपसँगै चोरेर खाइदिएर सक्दिनँ आँटिसक्यो। यसलाई चाहिँ यहीँ छ, यहीँ खेल्नै छ यसलाई चाहिँ। हेर्नु न गाइस यहाँ पसिना यस्तै हुन्छ क्या गाइस गर्मी महिनामा, त्यही भएर मलाई मनै पर्दैन। यो भेस्ट पनि लाउनु मन लाग्दैन क्या, यस्तै हुन्छ। यो भेस्टलाई पनि छ्याप्पै भइहाल्छ भेस्ट पनि है। मलाई गाइस गर्मी महिना चाहिँ मनै पर्दैन क्या, गर्मीमा गर्मी है आम्मामा, बाहिर पनि यस्तै घाम लागेको छ है, हेर्नु न। उफ गर्मी छ। म पनि खाने दियो नि त सरी होइन
के खाएको?
अहिले ल चलाउँ।
ल।
गाइस है हाम्रो चाहिँ घर अगाडि झगडा हुँदैछ है, हामी यहाँ पपकर्न खाँदै हेर्दैछौँ है। चुप राख्न, के भन्नु?
अब हामी
ल गाइस यस्तो रफ वर्डहरू चाहिँ नसुन्नु होला है अहिले। के भन्दैछ? ल गाइस अहिले चाहिँ यसो गर्मी छ होइन, अनि यसो अङ्गुर र काँक्रा काटेर खान आँटेकोमा चाहिँ छ होइन, खान्छस् ल काँक्रा, अङ्गुर पनि खान यहीँ छ पखालेको हौ। म त दिन्न। अब एक एकवटा गरेर खाऊँ न। सबै खाइदिन्छ। आम्मामा, खुवाइ पनि सक्यो त भाइ, सकिदिइहाल्यो। कुहिएको परेछ मलाई। ए। मिठो छ काँक्रा, काँक्रा खाने? आम्मामा कति छिटो। आम्मा। ल गाइस म चाहिँ घरबाट निस्केको है, घरमा बस्नु नि वाक्क लाग्छ नि त। ल गाइस यसो हावा खाँदै निस्किने घरमा चाहिँ माथि भाइ पनि छ, भाइसँग जान्छु होइन। हल्का कामहरू पनि छ गाइस, यसो घुमेर पनि आउने है। है अल्छी लाग्दैन घरमा, कति सुतेको सुत्नु पर्ने?
बिहानदेखि सुतेको, अघि भर्खर चाहिँ उठेको रातभरि।
तास खेलेको? ए सो आज पनि जान्छस् कि? ल है गाइस, हामीले यसो निस्किन आँटेको है माथितिर। आज चाहिँ गाइस हाम्रो रेस्ट डे हो होइन, अनि आज चाहिँ गाइस रनिङ नगएको, अनि यसो अब हल्कै गाउँतिर यसो डाँडामा एक राउन्ड हानेर आऊँ भनेर चाहिँ निस्किरहेको छु। हाँ? चप्पल सकेको छ भाइ? Thanks यार, तैँले त छानिदिएको नि।
Welcome यार दाइ।
तर राम्रो छ त नि।
अलिकति मेरो टाढा टाढा भइरहेछ।
ठिकै छ त। ल गाइस चाहिँ अब चाहिँ हामी उता माथितिर जान्छौँ है।
अनि गाइस हजुरहरूले गाइस अब के के गर्छौँ यसो हल्का देखाइरहेको छौँ है। गाइस हेर्नु यहाँ आमा भाइ चाचा एउटा लिएर आइज त्यहाँबाट जानु हौ प्लिज।
हो ल पऱ्यो नि
त्यहाँ अङ्कल रहेछ कि नभए यहाँ जाली लगाएर चाहिँ कसम नभए त गाई चढिदिन्थ्यो यतिकोमा त, धेरै ठुलो पनि छैन त,
दाइले त्यो होइन सबै आँप चाहिसक्यो दाइ।
चाख्नु पर्ने त भाइ। अनि
जाऊँ आज पनि माथिको आँप त अरू बेलाको
होस्। What's a lovely view guys, हेर्नु सक्नुहुन्छ है। यो चाहिँ धरानको भ्यू माथिबाट हजुरहरूलाई गाइस देखाउँदैछ है। हामी गाइस यहीँबाट कुद्छौँ होइन, कुद्नु पनि यो बाटो छ नि गाइस, त्यहाँबाट कुद्दै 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 यस्तै हुँदै माथि जान्छौँ क्या, पञ्चकर्ण जाने बाटो हो यो पनि। यता चाहिँ हाम्रो अभिषेक भाइ नकुद्ने भए आज रेस्ट डे हो।
कुद्ने
पसिना आउँछ अरे यत्तिकै हिँड्दा पनि गर्मी भएर पसिना हेर्नु गाइस। यताको रोड चाहिँ गाइस कस्तो बबाल लाग्छ क्या मलाई, यहाँ अलिकति अर्कै भाइब आउने ठाउँको हेर्नु न, खतरा छ गाइस यहाँ ठाउँ पनि है। यहाँ आन्टीले खाजाहरू पनि बेच्छ होइन, चटपटेहरू त्यस्तै त्यस्तै पानीपुरीहरू। अब हामी पनि एउटा खोलौँ भनेको यहाँ भाइ मान्दैन,
खोल्नु न
एउटा चाहिँ पसलहरू यसो अब यहीँ हामी पनि चटपटे सरपटे बेच्यौँ भने त आउँछ होला नि त मान्छेहरू।
ओ करेन्ट लागेको दाइ, दाइ करेन्ट लागेको
खोइ चुटिरहेको छ तार पनि, छु त थर्र हुँदैछ।
हो साँच्ची हो दाइ।
होस् न, अर्थिङ हानेको होला।
यहाँ आएको बेला चाहिँ यसलाई नछुनु भन्दै म त यस्तो गरेर आउँछु।
कस्तो दामी यार यहाँबाट त।
कस्तो शीतल हौ, घाम पनि कस्तो नलागेको है।
पर चाहिँ हो गाइस इटरी होइन, यो जङ्गलदेखि उतापट्टि इटरी हो।
अनि यता चाहिँ उयो हो गोर्खा हो।
हाम्रो घर चाहिँ गाइस है यतापट्टि पर्छ गाइस हाम्रो घर चाहिँ, यहाँबाट यहाँ मुनि यता मुनि।
उयो यत्रो त जङ्गलै जङ्गल देखिरहनु भएको छ नि होस्दै हालेर
अँ ल गाइस चाहिँ हामी चाहिँ यसो हावा खाएर अहिले चाहिँ यता झर्दैछौँ होइन।
यहाँ बस्ने
अब भाइले यसो खाजा खुवाउँछु भन्दैछ, अब हेरौँ के गर्छ यसले, खुवाउँछ कि खुवाउँदैन। अहिलेसम्म चाहिँ खाजा खुवाउने चाहिँ रेकर्ड छैन यसको, खुवाउँछ साँच्ची?
दाइलाई म बर्गर खुवाइदिउँ भनेको।
अहिले हेरौँ न त। यहीँ बस्ने कति चाहिँ बसेको आम्मा हुन्छ नि हौ अलिकति। भाइ मलाई नरोक ल, ल भाइ नरोक ल। गाइस यहाँ आन्टीहरू छ कि छैन यहाँ मान्छे। आम्मामा यार, यहाँ चाहिँ भाइको क्यामेरा पक्रिँदैन, म उफ्रिन्छु क्या,
के हौ
क्यामेरा पक्रिँदैन यो मान्छे।
दाइ, कहिले खानु पाउनु भएको छैन तपाईँले यत्रो ल्याएर पनि?
अह तर कसरी भेट्नु भाइ, एउटा मुर्गा ल्याइदिएन यार मलाई दाइको लागि यति गर्नु सक्दिनस् भने भाइ म केही पनि भन्दिनँ क्या भाइ।
दाइ स्याहार
मेरो ओए म त यस्तोमा चढ्छु नि। हेर्नु न गाइस, आँप हेर्नु न गाइस।
मेरोमा यस्तो यता हेर्नु त दाइ, बुरुक्क हाम फाल्नु भेट्नुहुन्छ त एउटा त
चिउडो गयो भने नि होइन गाइस, म एउटा आँप चाहिँ खान्छु है जसरी भए पनि।
केही पनि हुँदैन हौ
ढुङ्गा लिएर आइज भाइ,
दाइ।
कस्तो अल्छी हो यो त यार। यहाँ रहेछ त,
खानु मन लागेको तपाईँलाई
खान्छु खान्छु।
कहिले खानु पाउनु हुँदैन?
अह पाएको छुइनँ त भाइ, भर्खर सिजन आउँदैछ है, यहाँ मान्छे छैन होला। एकछिन गाइस गाडीहरू आउँदैछ है।
अति खायो भने त के हुन्छ तपाईँलाई थाहा छ नि। अति हुन्छ अति खा
के हुन्छ के हुन्छ, केही पनि हुँदैन नि गाइस, मुख छ खान्छु नि। ए यार भिडियो बनाइदिनु, म झार्छु ल।
के गर्नु लागेको हौ दाइ? मलाई लाग्यो भने चाहिँ फेरि हेर्नु है। ए लु पर्कायो भने चाहिँ टिन दाइ फुत्त हाम फाल्नु त तपाईँ सक्नुहुन्छ हौ भेट्न, सक्नुहुन्छ हौ। फेरि यसो भएन, सक्नुहुन्छ हौ दाइ साँच्ची दाइ, दाइ सक्नुहुन्छ हौ दाइ, सक्नुहुन्छ हौ तपाईँ, सक्नुहुन्छ दाइ, साँच्ची सक्नुहुन्छ क्या दाइ?
के गर्नु रहेछ क्या
यति दाइ छ्या हेर्नु न क्या दाइ, यहाँदेखि यति पनि हाम फाल्नु नसकेको हौ। आप चोर धरान छोराको भ्लगर चाहिँ होइन, आप चोर हो धरान छोराको, धरान छोराको आप चोर।
होइन,
अङ्कल हट्नै लाग्ला टाउकोमा फेरि। यहाँ हाम्रो अङ्कलले पनि साथ दिइराख्नु भएको छ हाम्रो अरुण दाईलाई। ऊ
यस्तो नझरेको यार एउटा पनि खानु परेन अङ्कल भनेर।
अङ्कलले तिन फलाम चाहिँ कहाँ लानुहुन्छ? विजयपुर। कति दिन्छ हजुर?
तँलाई किन चाहियो जसुकै
सुतेको म पनि गर्नु पऱ्यो हौ अङ्कलसँगै। अब दाइ सबै खानु ल यो, सबै खानु ल दाइ यो। आम्मामा चोरो दाइ सबै खानुलाई तपाईँ हो, म आक्ख गाडी खुवाउँछु अब त।
वान सर्टमा हेर्नु गाइस, खानु मलाई मेहनतको फल। यो मान्छे आउँछ कहाँ बस्नु।
गाइस अरुण दाइले चाहिँ धेरै पछि, धेरै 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 भन्दा पनि धेरै प्रयास पछाडि यत्रो आँप चोरी सकेको छ।
ल गाइस चाहिँ फाइनली मैले चाहिँ उयो ढुङ्गा यो इँटाले गाइस चाहिँ अब एउटा चाहिँ म भाइलाई खान्छु। खाना पाइरहेको छु भाइ, मसँग त हिँड्यो भने के के खानु पाउँछु क्या
कस्तो गुलियो हौ
है। पाक्न पाक्न आँट्छ फेरि।
जाऊँ खाँदै जाऊँ ल।
ल। के गरेको?
मिठो।
दामी हौ। क्या हाँसिदिएको यार भाइले पनि आँप खाएर। आँप खुवायो नि भाइ, भाइ अफ गर्नु एकछिन। ल गाइस चाहिँ अहिले चाहिँ हामी आँप खाएर यहाँ यसो चिया खान आएको छौँ होइन। अब यसो चिया सिया खाएर गइन्छ है। अर्डर गरेको छौँ हामीले चाहिँ। अब गाइस चाहिँ नगर्न। ल गाइस चाहिँ अब आँप पनि यहीँ खानु पऱ्यो है, अङ्कलले यसो नुन बनाएको छ। ल यहीँ हो, यहीँ हो। धन्यवाद है अङ्कल तपाईँलाई। फोड्न त।
यस्तो खायो भने त गिद्दी हुन्छ त।
भाइ आँप खानु कस्तो राम्रो तँलाई के थाहा?
कस्तो दामी हो।
दामी छ है। चेस पनि छैन है दाइ, यसो चेस हानौँ भनेर खाइहालेको।
खाएको होइन हौ।
ए बोक्रा फालेको। ल चपा न त।
मैले त अस्ति चाहिँ कहाँ दामी खाइदिएको क्या।
दामी खाएन। गाइस चाहिँ हाम्रो चिया आइसकेको छ है। ल ल गाइस खाएँ ल चिया। गाइस हाम्रो कम्बो चाहिँ यस्तो छ है। छोपिदिएको चियासँग चोपेर खानु पऱ्यो अलिकति।
आँप लभर हो क्या, त्यही भएर जेमा पनि आँप, जेमा पनि आँप।
ल गाइस चाहिँ पानी पर्न थाल्यो यार, एकछिन बसेको मात्रै। गाइस चाहिँ अब अलिअलि चाहिँ पर्दैछ पानी। अब घर गएर घरसम्म पुग्दासम्म त भिजिन्छ पनि होला, सत्रक्कै चाहिँ हुँदैन होला गाइस। अलिअलि चाहिँ पर्दैछ, अब ठुलो पऱ्यो भने चाहिँ बिजोग हो। असिना चाहिँ नपरोस् गाइस, पानी मात्रै पर त केही हुँदैन गाइस, गर्मी पनि भइरहेको छ, शीतल त हुन्छ। आँप र गाइस चिया खाएर अभिषेक भाइलाई गाइस बमिट आउन आँटेको छ भन्दैछ भाइले चाहिँ। मलाई चाहिँ गाइस त्यस्तो केही भएको छैन होइन, मलाई त्यस्तो पचाइदिइहाल्छ नि गाइस। म चाहिँ पानी पर्दैछ गाइस, अनि यसो भेष खोलेर हिँडेको होइन। ओ भाइ बमिट आयो है, पख्न त, कस्तो पानी परेको यार। ल गाइस चाहिँ अहिले चाहिँ गाइस म घर आएर होइन फ्रेस भएर बसिरहेको छु होइन। झन्डै गाइस बाटोमा चाहिँ यहाँ गाउँकै दाइ भेट्यौँ अनि घर ल्याइदिनु भयो हामीलाई। नभए त गाइस पानी पर्दैछ होइन बाटोमा, झन्डै घर चाहिँ आइपुग्यौँ है। मेरो मम्मीले चाहिँ गाइस यहाँ मिठो पकाउनु हुँदैछ गाइस, फ्राई राइस है। एक फ्राई राइस हो आमा,
यस।
एक फ्राई राइस है हाम्रो नाइटको खानामा।
फ्राई राइस अन्डा,
फ्राई राइस अनि फ्राई राइस अन्डा अनि अचार, टमाटरको अचार मिठो हुन्छ होला है।
अचार टमाटर,
ल गाइस अब हामी खाना खान आँटेको है, रात पनि परिसक्यो, पानी परेको परेछ आज यस्तै भयो। हेर्नु न गाइस लाइटिङ साइटिङ हुँदैछ है, पानीहरू परेको परेछ होइन, हावाहरू पनि चल्छ होला। आम्मामा है ओभर हुँदो रहेछ यार आम्मा। ल गाइस चाहिँ म चाहिँ खाना खाँदैछु अहिले। अब पानी पर्दैछ, लाइन पनि जान्छ होला होइन। अब खाना खाएर सुत्छु म पनि। ल गाइस चाहिँ मैले चाहिँ खाना पनि खाइसकेँ। अनि गाइस अहिले चाहिँ मम्मी खानुहुँदैछ है, अनि गाडाङ गुडुङ पनि हुँदैछ, पानी ठुलो पर्छ होला। अनि यहाँ गाइस मैले यसो दुध तताएको छैन, अब दुध खाएर सुत्दिनु पऱ्यो म पनि। टक्क एक ग्लास भन्दा नि आधी ग्लास भनौँ न, आधी ग्लास दुध अब खाएर सुत्नु पऱ्यो गाइस म पनि। ल बबालो। ल गाइस है, मलाई अहिलेसम्म भिडियो हेरेर साथ दिइराख्नु भएको सबैलाई धन्यवाद छ होइन। अनि गाइस च्यानलमा गाइस नयाँ आउनुभएको छ भने चाहिँ गाइस च्यानल सब्सक्राइब गरेर मसँग जोडिनु होला। अनि गाइस भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनु। अनि भेट्नुपर्छ गाइस नेक्स्ट भ्लगमा। अहिले चाहिँ गाइस बाई बाई।